सुन्दर फुटबल चाहिँ खेल्न कोसिस गरे त्यो चाहिँ सकिएन अलिकति।
गुरु लिड पनि लिनुभएको थियो होइन, अलिकति सुरुवातमा चाहिँ प्रेसर दिइरहेको थियो एनआरटीले, आज अलिकति गाह्रो भयो डिफेन्समा भनौँ न, दिवाकर खेल्यो होइन, त्यसपछि करिम पनि फर्केपछि अलिकति गाह्रो भयो डिफेन्समा चाहिँ, र त्यो प्रेसर सुरुमा ह्यान्डल गर्नु चाहिँ।
फर्स्टमा अलिकति एनआरटीले राम्रै गेम खेलेको थियो क्या फर्स्ट हाफमा, र त्यसको राम्रो गेम पनि खेल्यो। खास कुरा चाहिँ अब म एनआरटीको गेमलाई पनि राम्रै मान्छु, राम्रो गेम पस्किन खोजेको थियो उनीहरूले पनि, उनीहरूले पनि मौकाहरू पाएको थियो, तिनीहरूलाई सदुपयोग गर्न सकेका थिएन, हामीले पनि पाएका थियौँ, सदुपयोग गर्न सकेका थिएनौँ होइन। र दोस्रो हाफमा चाहिँ अलिकति किनभने हामीले एक गोलले लिड गरिसकेको हुनाले हामीले अलिकति डिफेन्सलाई बलियो बनाएर काउन्टरमा जाने कि भन्ने रणनीतिका साथ हामीहरू ओर्ल्यौँ, त्यसमा चाहिँ म फेल खाएँ। चाहिँ सकेको पनि छैन, किनभने अब अलिकति गाह्रो चाहिँ गाह्रै छ कि अब रिकभरी पनि धेरै छैन समय, एक दुई दिनमै म्याच खेलिहाल्नुपर्ने छ होइन, प्लेयरलाई धेरै गाह्रो छ ती कुराहरू। अब त्यो फुटबल भनेको त फेयर गेम हो होइन, फेयर तरिकाले खेलाइदिए राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। र पछि गएर अब रेफ्रीले बोलाएको छैन, एसिस्टेन्टले अब च्यालेन्जै दिने केसहरू पनि गरे क्या त्यहाँ, त्यो पनि हाँस उठिरहेको छ मलाई।
च्यालेन्ज भनेर कसलाई?
खै अब जतामाथि औँलाई ठडाएर त्यो एसिस्टेन्ट रेफ्रीले खेलाडीलाई भनिरहेको छ क्या, त्यो पनि अब अलिकति गल्ती नै हो जस्तो लाग्छ मलाई। अलिकति अब रेफ्रीलाई भन्न त जान्छ नि प्लेयरहरूले, गएर एउटा यो के कारणले दियो भनेर भन्दाखेरि अब उल्टै एसिस्टेन्टहरू जान्ने भएको देखेर पनि अचम्म आयो मलाई। अब टिमको म्यानेजरले गर्ने कुराहरू हो होइन, अब टिम म्यानेजरले पुरा देख्नु भएको छ, अब गर्नुहुन्छ होला मेरो विचारमा चाहिँ। अब नदेखेको कुरा म भन्न सक्दिनँ, त्यसलाई मैले देखेको भए म भन्थेँ, अब मैले देख्दै नदेखेको कुरालाई अब मैले अब त्यस्तो हस्।
Thank you.